आमालाई घिसारेको छ। मेरो श्रीमती मकै भर्खर भाँचेको हुनाले मकै सुकाइरहेको बेलामा नचिनेर मेरो श्रीमतीले चाहिँ आगो लगाएन र झल्लाको श्रीमती जस्तै आगो लगाउँछु भनेर भनिएको छ। छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गरिएको छ। दसैँको मुखमा मेरा परिवारलाई गिरफ्तार गर्छु भनेर, छोरालाई पुलिसले समाउन आयो भनेर रुवाबासी र आतङ्क सिर्जना गरिएको छ। एक एक हिसाब हुन्छ तिमीहरूको, पाइ पाइ हिसाब हुन्छ तिमीहरूको। म गृहमन्त्री र प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, अपराधीहरूलाई कारवाही गर्नुहोस्। देशव्यापी रूपमा युवा सङ्घ नेपालले अब डिजिटल जेनेरेसन फोर्स निर्माण गर्नेछ। देशव्यापी रूपमा आगजनी गर्ने, हत्या गर्ने, अपराध गर्नेहरूलाई हामी जाहेरी दिनेछौँ। गृहमन्त्री आदेश दिनुहोस्, होइन भने तपाईँ बालेनको नोकर हो भन्ने कुरा प्रमाणित हुन्छ र बालेनको नोकरलाई हामी टेर्नेवाला छैनौँ र हामी।